प्रायः चाइना पनि जान्छ अरे भनेर सुन्छु होइन। धेरै चाइनिज सामान चाइनाले सामान लान्छ अरे, उनीहरूले फेरि आफ्नो सामान बनाएर फेरि विदेशतिर लान्छ भनेको सुने।
ए
अनि प्रायः युरोपतिर कार्गो गरेर सामान पठाउनुहुन्छ काठमाडौँमा।
ए ए कति दिनमा कति उत्पादन गर्नुहुन्छ?
सुरुमा त काठमाडौँ जाने। यो अब के अरे डिजाइन हेरेर हुन्छ, अलिकति डिजाइन भएको सामान चाहिँ एउटा भन्दा सकिँदैन, नत्र भए त दुईवटासम्म सकिन्छ।
दिनमा दुईवटा।
दिनमा दुईवटा सकिन्छ।
अनि दुईवटा दिनमा दुईवटा गर्दाखेरि तपाईँको जस्तो कति बच्छ दिनमा आम्दानी चाहिँ यसो कति हुन्छ, खर्च कति हुन्छ?
अब अहिले फ्याक्ट कुरा भन्दाखेरि अब नढाँटिकन बढाइ चढाइ नगरिकन भन्दाखेरि चाहिँ अब आउनेहरूलाई पनि कति हुन्छ भन्ने एउटा उत्साहको लागि पनि होइन, एउटा हौसला पनि मिल्छ।
अँ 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 अँ
त्यहाँ हाजिरा बस्छ 1500, हाजिरा बस्छ 1500सम्म चाहिँ।
दिनमा जे होस् हाजिरा बस्छ 1500 2000।
अब सबै सामानको भाउ त एक सामानको सबै काट्नु पऱ्यो नि त, खेलोहरू त्यसमा अब के के लाग्छ सबै काट्दाखेरि चाहिँ 1500देखि 1700-1800 पनि हुनसक्छ।
अँ
अझै अलिक लोकलिटीको सामान बनायो भने त 1000सम्म हुनसक्छ।
त्यस्तो छ।
गयो होइन।
सुरुमा तपाईँले नै भन्नुभयो?
सुरुमा धरानमा चाहिँ यो मेसिन बनाउने भनेको चाहिँ मैले नै बनाएको, मैले स्टार्ट गरेँ। त्यसपछि अहिले तल औद्योगिक क्षेत्रमा चाहिँ भाइहरूले, त्यो भाइहरू चिनेको भाइहरू, मैले त्यो भाइहरू पनि आउनुभएको थियो हेर्नलाई। तर यही सेम होइन, उहाँले चाहिँ अलिकति मोडिफाई गरेर उहाँहरूले पनि आउनुभयो हेर्नुभयो।
यो तपाईँसँग हेरेर बनायो? उनीहरू त अब पढेको पनि होइन।
यो हेरेर मात्रै होइन, आफूसँग बुद्धि पनि हुनु पऱ्यो।
अँ
ती भाइहरूको त बुद्धि पनि थियो र आएर कसरी यो दाइले यो टाइपको बनाउनु भएछ, अझ योभन्दा अझ उत्कृष्ट बनाऊँ न भन्ने टाइप भयो होला भाइहरूलाई होइन। त्यो सोचाएर यो खालके चाहिँ होइन अर्कै डिजाइनको बनाउनु भएको छ भाइहरूले चाहिँ। अनि यो मेरै हेरेर बनायो भन्दा पनि यहाँबाट पनि अलिकति कुराहरू यसो कसरी चल्दो रहेछ, कसरी हान्दो रहेछ भन्ने कुरा चाहिँ हेर्नुभयो। र धरानमा चाहिँ सबैभन्दा सुरुमा चाहिँ मैले नै बनाएँ।
सिकायो।
त्यसपछि अहिले दुईवटा बनिएको छ भन्ने सुनेको, एउटा चाहिँ मैले हेरेँ। र अहिले पनि हामी यो दुईवटा बाहेक चाहिँ अरूले चाहिँ के अरे पहिलाको तरिकाले दुईजना नै हानेर नै तिनजना भरेर काम गरिरहनु भएको छ। अर्को कुरा कस्तो छ भने मेसिन भारतबाट लिएर आउनुलाई, इन्डियाबाट लिएर आउनु पनि महँगै पर्छ। अब अघि तपाईँलाई मैले भनेँ नि, घरमा घर व्यवहार चलाउनै गाह्रो भइरहेछ मान्छेलाई। अब 2-3 लाख रुपियाँ खर्च गरेर, 8-10 लाख रुपियाँ खर्च गरेर मेसिन जोड्ने हैसियत भएन।
अब तपाईँलाई कसैले इच्छा गर्यो यस्तो मेसिन बनाइदिन सक्नु, बनाइदिनुहुन्छ होला?
मलाई कसैले भन्नुभयो भने मेसिन बनाउनु छ के कसो गर्ने भने उहाँसँग बसेर बातचित गरेर नगर्नु सक्ने, किनभने गरिसकेको छ नि त, गरिसकेको छ।
अँ
अझै योभन्दा पनि म अझै राम्रो तरिकाले यो मैले यहाँ धेरै घटी कमीहरू भएको छ, किनभने कामले काम सिकाउँछ। यहाँ घटी कमी भएको मैले महसुस गरेको छु। तर अर्को नयाँ बनाउँदा योभन्दा अझ जस्तै अब यो अहिले यसरी हान्दाखेरि अलिअलि धेरै हल्लिने भएको छ।
जस्तो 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 के घटी कमी छ?
यसलाई त दुईवटा पिलर राख्नुपर्ने हुन्छ। दुईवटा पिलर राख्यो भने एउटाले अर्कोलाई सपोर्ट गरेर नहल्लिने। र यहाँ अब धेरै खकुलो पनि भएर यसरी हल्लिराख्ने भएको कारणले गर्दा यसलाई चाहिँ अलिकति हाइड्रोलिक जस्तो तरिकाले राखेर मोबिलहरू लाउने तरिकाले होइन, अहिले योभन्दा अझ उत्कृष्ट यो चाहिँ मैले सुरुमा बनाएको कारणले गर्दाखेरि चाहिँ यहाँसम्म लिएर आएँ मैले। तर अझै यसलाई परिमार्जन गरेर यसलाई मोडिफाई गरेर काम गर्न सकिन्छ, अझै उत्कृष्ट राम्रो बनाउन सकिन्छ।
हस्, धन्यवाद।
हस्, मेरो नाम चाहिँ कृष्ण बहादुर रसाइली, धरान 17 रेलवे चोक भन्नु पऱ्यो।
यो पेसा अप्नाउनु भएको कहिलेदेखि?
यो त हामी अब स्कुल पढ्दादेखि कि अब जबसम्म अलिकति हात लाग्ने भयो होइन, हिँड्न सक्ने भयो, बाबुहरूलाई सघाउने, यसो मेसिन चलाउनु यताउति आफूले सक्ने काम, पुर्खौलीको पैसा आफूले सकेसम्म चाहिँ सानोदेखि नै सुरु गरियो, बुवाहरूसँग बसेर सिक्यो भन्नु पऱ्यो।
पुर्ख्यौली पेसा हो। कति पढ्नु भएको छ?
म चाहिँ धेरै पढेको छैन, त्यही 6-7 क्लाससम्म पढेँ होइन।
पढेर यो पेसामा लाग्नु।
पढ्दा पढ्दै अब त्यो आर्थिक अवस्था पनि आउँछ, कुरा धेरै कुरा जोडिएको हुन्छ।
अह
अब हामी 3-4 जना नानीहरू, अनि अब काम गर्दा गर्दै सिप जानेपछि फेरि पढाइतिर ध्यान पनि नहुने रहेछ होइन।
के छ, सन्तुष्टि हुनुहुन्छ यो पेसाबाट?
अहिलेको हिसाबमा चाहिँ अब सबै सामानको भाउहरू बढ्ने होइन, तर हामीले बनाएको सामानको भाउ चाहिँ नबढ्ने।
अँ अँ
अहिले बजारमा जाने भने अब हार्डवेयरतिर सामान हामीलाई चाहिएको सामानहरू किन्ने भने झन्डै महिना पछि नै भाउ बढेर आएको छ है भाइ यो त यसपालि भन्दै भन्नुहुन्छ, त्यही अनुसारले किन्नु पऱ्यो। तर हामीले 10 वर्ष भयो, पहिला 1000मा सामान बेचेको अहिले पनि 1000 रुपियाँ पनि छ। अनि त्यो समय अनुसारको त्यो माग बढी भएको कारणले गर्दाखेरि समय अनुसार त सबै कुराको भाउ बढ्नु पऱ्यो नि, र हामीलाई पनि बाँच्नलाई अलिकति आधार हुन्थ्यो, अलिकति भए पनि सहायता हुन्थ्यो। तर सामानको भाउ बढ्ने, कोइलाहरूको भाउहरू सबै बढ्ने, 200मा लिएर कोइला अहिले 1000 रुपियाँ भन्दैछन्, तर सामानको भाउ त्यही छ।
आफ्नो मेहनत।
अनि हामीले चाहिँ धेरै मिहिनेत गर्नुपर्ने, अनि कमाइ चाहिँ अलिक कम हुने, परिवार चलाउन अलिक समस्या आउँछ यो कुराले चाहिँ।
त्यस्तो छ।
व्यवसाय चलाउनु चाहिँ गाह्रै छ। अहिले त अहिलेको नानीहरूले, अनि अब मेरै नानीहरूलाई मैले सिकाइनँ होइन, ताकि भोलि हामीले यस्तो दुःख नगरोस् नपाओस् भन्ने हिसाबले नै हो। अनि खासै सन्तुष्टि चाहिँ छैन भन्नुपर्छ।
अब सन्तुष्टि छैन जस्तो मेहनतको हिसाबले
त्यही त, अब फेरि जानेको सिप अरू अरू के गर्ने, अब फेरि नयाँबाट सुरुबाट सिक्नु पऱ्यो। अर्को नयाँ केही काम गर्दाखेरि त अब जिरोबाट।
अहिले कति वर्ष पुग्नुभयो?
म अहिले 40 प्लस भयो भनौँ न।
40 काट्नु, 40 जीवनले छोयो।
40ले छोइसक्यो।
यो भनेपछि सानैदेखि तपाईँले यो पेसा अप्नाउनु भएको?
जे सानोदेखिकै भन्नुपर्छ, अब बच्चै के अरे स्कुल पढ्दादेखिकै बुवालाई सघाउँदै आउँदै आउँदै।
सानैदेखि। कहाँ कहाँ जान्छ तपाईँले उत्पादन गरेको खुकुरी?
यो सामान चाहिँ अब ठेकेदारले भनेअनुसार चाहिँ अब के अरे। हजुर
जे होस् मेहनत गर्दाखेरि कमाइ छ।
हजुर हजुर
अब यो तपाईँले जुन यो आधुनिक यो यस्तो मेसिन राख्नु भएको छ नि, यो घनले ठोकेर गर्ने होइन, बलको काम थियो, यो कसरी कहिलेदेखि बनाउनु भएको यो?
हजुर हजुर हजुर। यो भयो होला 5 वर्षभन्दा उकालो लाग्यो होइन। अब फाल हान्ने मान्छेहरू बुढा बुढा मान्छेहरू सबै, अब पहिला त भुटानी शरणार्थीहरू पनि आउनुहुन्थ्यो, त्यो बुढाहरू सबै बित्नु भएछ। अनि नयाँ मान्छे केटाकेटाहरूले सिकेनन्। अब धेरै दुःख लाग्दो काम चाहिँ नानीहरूले नसिक्ने।
हो त।
हेर्दाखेरि मैलो धैलो भएर बसेको देखेर यस्तो यस्तो काम पनि कसले गर्छ भनेर नानीहरू परपरै हुन्छ। अनि नयाँ नानीले नसिकेपछि बुढा मान्छे मरेपछि त लोप हुँदै गयो, मान्छेहरू नपाउने भयो। नपाएपछि अब मैले के काम छोड्नु पऱ्यो, अरू केही काम गर्नु पऱ्यो। अब यो जानेको सिप गर्छु भन्दाखेरि त मलाई मान्छे चाहियो, मेन पावर चाहियो, मान्छेहरू छैन। अनि के गर्ने त भन्दाखेरि यसो अब अहिले त युट्युबहरू पनि अब धेरै कुराहरू सिकिन्छ। अब कृषिको कुराहरू कसरी गर्नुपर्ने हरेक कुरा, अब मिस्त्रीको कुरा, राजमिस्त्रीको कुराहरूदेखि धेरै कुरा सिक्न पाइँदो रहेछ युट्युबमा। मैले त्यहाँ हेर्दै गर्दाखेरि यस्तो सामान चलाएको देखेँ, ओहो यो मैले पनि उनीहरूले पनि गरेको काम म सक्छु होला त गर्नलाई भनेर यसो ट्राई गरी हेरेँ। तर गर्दा गर्दै धेरै समस्या आयो यसमा, कति सामान खेर पनि गयो। किनभने अब आफूले भने जस्तो सामान ठ्याकठ्याक नभएपछि उसले भने जस्तो काम पनि गर्दैन। नगरेको कारणले गर्दाखेरि एक सेट सामानै खेर गयो भनौँ न। अनि तर पछि यसलाई मैले सक्सेस गराएर छोडेँ। जो लेथमा लगेर यो सामान काम गरेर के के लाग्छ सबै।
कति समय लाग्यो यो बनाउनु तपाईँ?
यो मलाई 1 महिना लाग्यो कुद्नलाई। जस्तै अब सामान लेथमा पनि अब अरू अरू काम पनि आइराख्ने, मेरो मात्रै नगरिदिने, अनि त्यहाँ गएर उभिदिनु पनि गरिदिनु गरिदिनु भन्दा भन्दै म 1 महिना झन्डै विराटनगर इटहरीतिर पनि धाएँ, ताकि सामान यो लिएर आउनुहोस् न त, तपाईँलाई यो सामान चाहिन्छ यो भन्दै अब त्यसलाई तास्ने घोट्ने तिछार्ने के के गर्ने हुन्छ सबै गरेर फेरि 1 महिना लगाएर चाहिँ मेरो सपना विपना नै त्यही थियो।
एक महिनामा लाएर कम्प्लिट।
अब राति सपना पनि त्यो जे काम आफूले गरिन्छ नि त्यो पुरा दिमागमा पनि आइराख्ने रहेछ क्या। अनि सपना विपनै भएर चाहिँ गरेको, त्यो सक्सेस भयो।
कति लाग्यो यो खर्च चाहिँ यो बनाउँदाखेरि?
खर्च चाहिँ 1.5-2 जस्तोसम्म लाग्ने रहेछ होइन। अनि मोटामोटी
यो आफैले फिटिङहरू सबै आफैले गर्ने?
लेथमा चाहिँ काम गराउने हो, हामीले भनिदिनु पऱ्यो मैले चाहिँ यो यो सामान चाहिएको छ। अब मैले लेथमा काम गराएपछि चाहिँ उसले यदि फेल भयो भने काम गरेन भने पैसा त मैले तिर्नु पऱ्यो, किनभने काम मैले लगाएको नि त। कि त मैले उसलाई मिसिन तयार गरेर दिएँ भन्दाखेरि चाहिँ उसले कति दाम राख्छ मैले दिनु पऱ्यो। तर मैले आफ्नै डिजाइनमा बनाउँदाखेरि चाहिँ खेर गयो, त्यो सामान लागेन भने चाहिँ मेरो सामान पनि खेर गयो, उनीहरूलाई पारिश्रमिक पनि दिनु पऱ्यो उनीहरूको होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ धेरै समस्या भयो भनौँ न।
अब यो तपाईँले फाला हालेर गर्दा र अनि यो मेसिन राख्नु भएको छ नि, कस्तो छ?
अहिले फाला हान्नेलाई चाहिँ 1500 रुपियाँ, खानासाना खाजासाजा खुवाएर भनौँ मानिलिउँ एकजनाको 2000 रुपियाँ दिनको दिनुपर्छ।
1500 रुपियाँ।
बिहान 6 बजी 7 बजीदेखि हान्नुहुन्छ, बेलुकाको 5 बजीसम्म। अनि अब 1800सम्म 2000सम्म एकजना खर्च भने दुईजनाको 4000 रुपियाँ चाहिँ लाग्यो। आफ्नो त कुरै छैन, आफ्नो नजोडौँ होइन। तर यो मेसिन राख्दाखेरि चाहिँ त्यत्रो लाग्दैन, लाइनको पैसा लाग्यो। तर अहिले त्यसरी झन् फाला हानेर खुकुरी बनाउने भने खासै प्रफिट देखिँदैन पनि। मैले त मेसिनको पैसा जोड्दिनँ, किनकि अब लाइनको अब धेरै आयो भने 150-200 रुपियाँ आउँछ होइन, मानिलिउँ एक दिनको भनौँ न।
जस्तो दिनमा कतिवटा फाला हान्दाखेरि कतिवटा हानिन्थ्यो र यो मेसिनले चाहिँ गर्दा कति गर्छ?
फाला उस्तै उस्तै हो, जस यसले चाहिँ अब गल्दैन।
उस्तै उस्तै हो, गर्दैन। दलित समुदायले वर्षौँदेखि गर्दै आएको पुर्ख्यौली पेसा छ नि सर, खास गरी यो पुर्ख्यौली पेसा जहाँको त्यहीँ हुनुको कारण के होला लाग्छ?
हजुर। अब यसमा मेरो विचारमा चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो पुर्ख्यौली पेसा जो दलित समुदायबाट भइरहेको थियो त्यो चाहिँ जहाँको त्यहीँ हुनु, त्यसलाई सुधार नहुनुमा चाहिँ धेरै चाहिँ अब यो जुन अहिलेको जेनेरेसनहरूले यो कामलाई नै चाहिँ त्यागिसकेका छन्, छोडिसकेका छन् र वैदेशिक रोजगारीतिरको आकर्षणले गर्दाखेरि त्यसो भएको हो। अहिले
यो काम छोड्नुको कारण चाहिँ अथवा काम नगर्नुको कारण यो जातीय विभेदको कुराले पनि हो अहिलेको युवा पुस्ताले।
अब पक्का पक्का यो त 100मा 100% हो नि। अहिलेको यो पुस्तामा जातीय विभेदको कारणले गर्दा पनि त्यही काम गर्नेलाई अब हेर्ने दृष्टिकोणै फरक छ समाजको, त्यो कारणले गर्दा पनि हो। एउटा कारण, एउटा प्रमुख कारण पर्छ।
तर अब यो पेसा जस्तो हाम्रो समुदायले छोड्दै गएको छ, तर अरूले फेरि त्यसलाई आधुनिकीकरण गरेर राम्रो चाहिँ आम्दानीको स्रोत बनाएका छन्।
अवलम्बन गर्दै गएका छन्।
हो, त्यसरी चाहिँ हाम्रोमा चाहिँ के छ भन्दाखेरि हामी आर्थिक रूपले पनि अलिकति विपन्न भएको कारणले गर्दा अब अहिलेको आधुनिकीकरणमा जानका निम्ति पनि र त्यो त्यति सहज वातावरण नभएको र अरू जातिहरूका चाहिँ के छन् भन्दाखेरि आर्थिक रूपमा उनीहरू सम्पन्न भएको कारणले गर्दा उनीहरूले चाहिँ नयाँ प्रविधिलाई पनि अपनाएर गएको कुरा चाहिँ हो। तर अहिले अनि अर्को कुरा चाहिँ के भयो भन्दाखेरि हाम्रा मानिसहरू हाम्रो समुदायमा चाहिँ अब केही केही व्यक्तिहरूले चाहिँ अहिले आधुनिकीकरणलाई चाहिँ अवलम्बन गरेर, जस्तै उदाहरणको निम्ति धरान 17 नम्बर वडा रेलवे चोकमा निवासी कृष्ण रसाइलीज्यूले यो काम सुरु गर्नुभएको छ। यो एउटा उदाहरण बनेको छ नि त। यसरी हामी गर्दाखेरि हुन्छ, किन अरूलाई सबै काम विगत 10-15 वर्ष अगाडि हुनुपर्दछ। पहिला खुकुरी ठेकदार, सबै खुकुरी ठेकदार को भनेको त आचार्य, खत्री होइन, अनि उप्रेती सबै हेर्दाखेरि चाहिँ छेत्री बाहुन समुदाय मात्र त्यो ठेकदार बनेका थिए। तर त्यो कमाउने, त्यो गर्ने, त्यो बनाउने चाहिँ फेरि को थियो भन्दाखेरि विश्वकर्माहरू नै थिए क्या। अब त्यसको मुनाफा चाहिँ कसलाई जान्थ्यो भन्दाखेरि उपल्लो जातिलाई नै जान्थ्यो, जसले चाहिँ लगानी गर्न सक्दथे नि त। अनि जसले लगानी गर्न सक्दैन थियो ऊ चाहिँ कारिगर थोरै पैसामै आफ्नो श्रम चाहिँ बेचिरहेका थिए। त्यस्तो अवस्थामा अहिले आएर चाहिँ हाम्रो कृष्ण रसाइलीज्यूले चाहिँ 17 नम्बर वडामा एउटा उदाहरणीय काम सुरु गर्नुभएको छ। उहाँले चाहिँ आधुनिक अहिलेको मेसिन पनि निर्माण गर्नुभएको छ। अनि यहाँ तपाईँ देख्न पनि सक्नुहुन्छ यो मेसिन उहाँले युट्युबमा हेरेर आफै खरिद गरेर अनि यसलाई चाहिँ उहाँले गर्नुभएको छ। अब फाला हान्ने बेलामा दुईजना मान्छे अनिवार्य चाहिन्थ्यो भने अहिले मेसिनको कारणले एक्लैले उहाँले गर्ने हुन्छ क्या, सबै काम एक्लै गरिरहनु भएको छ। हामी देख्न सक्छौँ उहाँकोले यति राम्रा राम्रा हतियारहरू बनाउनुहुन्छ। उहाँको हतियारहरू सायद अहिले उहाँले त्यो पहिलाको जस्तो त्यो ठेकदारलाई फेरि त्यो ठेकदारको गनगन सहेर त्यो केही गरिरहनु पर्दैन। उहाँले आफ्नो सामान तयार गर्नुहुन्छ। उहाँले तयार गरी नसकिकन नै उहाँको चाहिँ फेरि पैसा दिने मान्छेहरू नै घरमै।